काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बीचमा फेरि भेटवार्ता भएको छ। दुई दिनअघि रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बीचमा भएको भेटवार्ता उत्साहजनक नभएको भन्दै मेयर बालेन शाहले फेरि अन्य विभिन्न नेताहरूसँगको भेटवार्तालाई तीव्र बनाएपछि बालेनलाई भेट्न रवि लामिछाने कुपन्डोल पुगेका हुन्। बालेन शाहका निकटतम सहयोगी कुमार बेनको कुपन्डोल स्थित घरमा रासोपा सभापति रवि लामिछाने केही बेर अघि पुगेका हुन्। रासोपा सभापति रवि लामिछाने कुमार बेनको घरमा पुगिसकेपछि यति बेला सभापति रवि लामिछाने र मेयर बालेन शाहका बीचमा 1-to-1 वार्ता भइरहेको छ। यसैबीच जेनजी अभियन्ता सुदन गुरुङले रासोपा सभापति रवि लामिछाने र मेयर बालेन शाह मिलेर अघि नबढेसम्म आफूहरूले नछाड्ने बताएका छन्। मेयर बालेन शाह र रवि लामिछानेका बीचमा भेटवार्ता भइरहेको कुपन्डोल स्थित कुमार बेनको घरको गेटमा उभिएर सुदन गुरुङले बालेन र रवि नमिलेसम्म आफूहरूले गेट नखोल्ने बताएका हुन्। गेटमा आफूहरू पाले बसे जसरी बस्ने भन्दै गुरुङले उनीहरू मिल्नुको विकल्प नभएको बताए। यसअघि मेयर बालेन शाहले अन्य विभिन्न राजनैतिक दलका नेता तथा स्वतन्त्र अभियन्ताहरूसँग भेटवार्ता गरेका थिए। हिजो दिउँसोबाट सुरु भएको भेटवार्ता अहिले पनि जारी छ। मेयर शाहले हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही, त्यसैगरी विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे लगायतसँग भेटवार्ता गरेका थिए। त्यस्तै जेनजी अभियन्ता रक्षा बम लगायतसँग पनि उनले भेटवार्ता गरेका थिए। रक्षा बमले भने मेयर बालेन शाहसँग सैद्धान्तिक विषयमा आफ्ना कुराहरू राखेका थिइन्। मेयर शाहको राजनीतिक सिद्धान्त के हो भन्दै रक्षा बमले सोधेको भेटमा सहभागी एक नेताले जानकारी दिए। यता नेपाली काङ्ग्रेसका नेताहरू पनि मेयर बालेन शाहलाई भेट्न लामबद्ध भएर पुगेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मा बिहानै मेयर बालेन शाहसँग भेट्नका लागि कुमार बेनको घरमा पुगेका थिए। कुमार बेनको घरमा पुगेका सुनिल शर्मालाई केही बेर मेयर बालेन शाहले भेट दिएका थिए। भेटका क्रममा मेयर बालेन शाहसँग संसद पुनर्स्थापनाका विषयमा कुरा भएको डाक्टर सुनिल शर्माले बताएका छन्। तर मेयर शाहले संसद पुनर्स्थापना उनले गर्ने नभई यो विषय राजनीतिक विषय र त्यसमा पनि संसद पुनर्स्थापनाको विषय अदालती विषय भएकाले उनीहरूका बीचमा अन्य राजनीतिक भेटवार्ता नै भएको अनुमान लगाइएको छ। यसैगरी हिजो मात्रै नेपाली काङ्ग्रेसका अर्का नेता चन्द्र भण्डारी पनि मेयर शाहलाई भेट्न पुगेका थिए। तर चन्द्र भण्डारीले भने आफूले मेयर शाहसँग भेटवार्ता गरेको कुरालाई अस्वीकार गरेका छन्। विभिन्न राजनैतिक दलका नेताहरूसँग जसरी मेयर बालेन शाहले राजनैतिक भेटवार्तालाई तीव्र बनाएका छन्, यसले राजनैतिक वृत्तमा हलचल पैदा गरेको छ। कतिपयले मेयर बालेन शाह आफ्नै नेतृत्वमा नयाँ पार्टी खोलेर अघि बढ्न खोजिरहेको बताएका छन् भने कतिपयले यसअघि नै खुलेको देश विकास नामक पार्टीलाई अघि बढाउने योजनामा उनी रहेको बताएका छन्। यता रासोपा सभापति रवि लामिछानेसँग मेयर बालेन शाहको कुराकानी नमिलेको खण्डमा मेयर बालेन शाहले आफ्नै अगुवाईमा पार्टी अघि बढाउने तयारी तीव्र रूपमा गरेका छन्। उनले 24 घण्टाको बीचमा राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीसँग मात्रै दुई पटक भेटवार्ता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मेयर बालेन शाहलाई अघिल्लो पटकको भेटमा आगामी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार जसरी अगाडि बढाउने भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा विभिन्न मिडियामा हल्ला गरेर भित्र भने ठोस प्रस्ताव नराखेको भन्दै उनी असन्तुष्ट बनेका थिए। सोही असन्तुष्टिपछि मेयर बालेन शाहले राजनीतिक वृत्तमा तरङ्ग पैदा गर्ने गरी विभिन्न दलका नेतादेखि स्वतन्त्र अभियन्तासम्मलाई भेटघाट गरेका हुन्। डडेलधुरामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग चुनाव लडेका सागर ढकालदेखि लिएर मेयर बालेन शाहले जेनजी अभियन्तासम्मलाई भेट गरेका छन्। उनको यो भेटको नतिजाका विषयमा भने अबको 1-2 दिनमा नै ठोस कुरा आउने बुझिएको छ। समानुपातिक सूचीमा नाम पठाउनु पर्ने यही पुस 13 र 14 गतेको समय निर्वाचन आयोगले तोकेको छ। सो समय अवधिभित्र समानुपातिक उम्मेद्वारको सूची पठाउनु पर्ने भएकाले त्यस अगावै कुनै पार्टीमा लाग्ने या यसअघि दर्ता भएकै पार्टीलाई सक्रिय बनाएर अघि बढ्ने भन्ने कुराको टुङ्गो लगाउन मेयर शाह कसिएर लागेका छन्।
अब हाम्रो दुईजना नेताहरू भित्र हुनुहुन्छ। जबसम्म अब दुईजनाहरू मिल्नु हुँदैन तबसम्म चाहिँ यो गेट खोलिँदैन होइन। हामी चाहिँ यहाँ ताला लगाएर राखिदिरहेको छौँ।
को को नेता दाइ?
हाम्रो मेयर साहब र हाम्रो रवि लामिछाने दुवैजनाले। हामी चाहिँ यहाँ अब गार्ड कोही पनि भित्र छिर्दैन, कोही पनि बाहिर छिर्दैन, दुवैजना थुन्दिएको मिलेर मात्र आउँछ, नत्र आउँदैन।
कुरा नमिलेसम्म यत्तिकै यत्तिकै हो दाइ।
यत्तिकै हो, यत्तिकै हो। चाबी हामीसँग छ,
दाइले अनि साँचो लाउनु भयो भने खबर आइरहेछ त भित्र।
साँचो त हामीले बोकिसक्यौँ त।
ल ठिक छ।